प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले अनेकौं उतार चढावका बीच प्रहरी संगठन धुलो टकटकाएर खरानीबाट उठ्दै पुनः नागरिकको सेवामा समर्पित रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा प्रहरी निरीक्षक आधारभूत तालिम १८३औँ समूह दीक्षान्त समारोहमा प्रहरी महानिरीक्षक कार्कीले 7 दशकको इतिहास बोकेको प्रहरीले अनेकौं उतार चढाव, जलन र दलनका बावजुद हिम्मतका साथ अझ दह्रो भई नागरिकको सेवामा अनवरत समर्पित रहेको बताउनु भएको हो। यसबीचमा भएका विभिन्न घटनाक्रमपछि धुलो टकटकाएर खरानीबाट उठ्दै फेरि पुनः नागरिकको सेवामा समर्पित भएको र आफ्नो जिम्मेवारी अटल रूपमा निर्वाह गरेको उहाँले बताउनुभयो। उहाँले नागरिकका अनगिन्ती समस्या, असीमित अपेक्षाहरूको सामना, समाधान र सहजीकरण गर्दै प्रहरीले जहिले प्रथम पङ्क्तिमा उभिएर सरकारको उपस्थिति जनाएको धारणा राख्नुभयो। कार्कीले समय, युग तथा परिवेश अनुसार राज्यको फर्स्ट रेस्पोन्डर र कानुन कार्यान्वयन गर्ने निकायमा कार्यरत स्वायत्तता, वैज्ञानिकीकरण र साधन स्रोतमा युग परिवर्तन सुहाउँदो सरकारको लगानी आवश्यक रहेको उल्लेख गर्नुभयो। हालको समयमा प्रहरीको जिम्मेवारी, चुनौती, अवसर र दायित्व वृद्धि हुँदै गएको स्मरण गराउँदै उहाँले अझ लगनशील हुन निर्देशन दिनुभयो। दीक्षित भएका प्रहरी निरीक्षकहरूलाई तत्काल निर्वाचनमा खटाइने उहाँको भनाइ छ। समारोहमा 9 जना महिला र 83 जना पुरुष गरी 92 प्रहरी निरीक्षक दीक्षित भएका छन्।
जनाएको छ। 7 दशकको इतिहास बोकेको नेपाल प्रहरीले अनेकौं उतार चढाव, जलन र दलनका बावजुद हिम्मतका साथ अझ दह्रो भई नागरिकको सेवामा अनवरत समर्पित छ। धुलो टकटकाएर उठेको छ, खरानीबाट उठेको छ र फेरि पुनः नागरिकको सेवामा समर्पित भएको छ र यो आफ्नो जिम्मेवारी अटल रूपमा निर्वाह गरेको छ। हालको समयमा प्रहरीको जिम्मेवारी, चुनौती र अवसर र दायित्व वृद्धि हुँदै गएको कुरा स्मरण गराउँदै जनअपेक्षा र दायित्वको गहिराई बढेकोतर्फ हृदयङ्गम गर्दै अझ लगनशील हुन निर्देशन दिन चाहन्छु। अपराधको अन्तर्राष्ट्रियकरण, सङ्गठित अपराधको वृद्धि एवं विस्तार, प्रगतिशील सूचना र प्रविधिको क्षेत्रसँगै बदलिँदो संस्कृतिले उब्जाएका नवीन चुनौतीहरूको सामना गर्न सक्षम र व्यावसायिक प्रहरी अधिकृतहरू आज यस समारोहमाझ दीक्षित हुनु भइरहेको छ भन्ने विश्वास लिएको छु। समयको माग अनुसार नयाँ पुस्ताको आवश्यकता तथा अपेक्षा समेत बुझ्न सक्ने तपाईहरूको माध्यमबाट आगामी दिनहरूमा प्रहरी सेवा प्रवाह र सेवाग्राहीका सन्तुष्टिमा गुणात्मक वृद्धि आउनेछ भन्ने विश्वास सङ्गठनले लिएको छ। सरकारलाई कानुन कार्यान्वयनमा सहयोग पुग्ने, व्यावसायिक कानुन कार्यान्वयनबाट कानुनी शासन स्थापना हुने, कानुनी शासनबाट सुशासन अनि सुशासनबाट समृद्धि र समृद्धिबाट सम्पन्नता र सभ्यताको विकास हुने हुँदा समय, युग तथा परिवेश अनुसार राज्यको फर्स्ट रेस्पोन्डर र कानुन कार्यान्वयन गर्ने निकायमा कार्यगत स्वायत्तता, वैज्ञानिकीकरण र साधन स्रोतमा युग परिवर्तन सुहाउँदो सरकारको लगानी आवश्यक छ। आज दीक्षित हुनुहुने तपाईँ प्रहरी निरीक्षकहरू अब तत्काल निर्वाचनमा खटिनुहुनेछ। नेपालको संविधानले प्रत्याभूत गरेको आम नागरिकका हक तथा अधिकारहरूको संरक्षण र सम्वर्धन गर्दै जिम्मेवार, प्रोएक्टिभ, उत्तरदायी र जवाफदेही रही कार्य सम्पादन गर्नुहुनेमा सङ्गठन विश्वस्त छ। कार्यक्षेत्र प्रवेशको सुरुवातमै लोकतान्त्रिक राज्य सञ्चालन प्रक्रियाको सुरक्षा हिस्सेदार बन्ने सौभाग्य प्राप्त गर्नुभएकोमा पनि शुभकामना दिन चाहन्छु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।